सुशील, यहाँ अहिले हामीसँग थानकोटबाट प्रत्यक्ष सम्पर्कमा जोडिरहँदा अहिले त्यहाँको पछिल्लो अवस्था चाहिँ के छ? उहाँ माथि रसुवा भोटेकोशीबाट आएको बाढीले त्यहाँ के कस्तो प्रभाव पारेको छ, हामीलाई विस्तृत खबर अद्यावधि गराउनुहोस्।
यता थानकोटमा भन्दा पनि जिना, यसले चाहिँ मूलत भोटेकोशीबाट आएको बाढी जुन पछि त्रिशुली नदीमा मिसिएर यो नदीलाई त्रिशुली भनिन्छ। विशेष गरी नुवाकोट र रसुवा जोड्ने स्थान बेत्रावती क्षेत्रमा ठुलो क्षति पुगेको खबर छ। त्योभन्दा तल्लो तटीय क्षेत्रहरू त्योभन्दा तल निकै नै क्षति पुगेको छ। त्रिशुली बजारको आधाभन्दा बढी घरहरू बगाएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र त्योभन्दा त्रिशुली नदी र यता ढुङ्गेपट्टि जोड्ने पुल, पुरानो साँगु लगायतका पुलहरू भत्केको, पुरै बगाएको भन्ने हामीले खबर पाएका छौँ। त्यसै गरी जलविद्युत केन्द्र पूर्ण रूपमा ध्वस्त भएको खबर पाएका छौँ। ढुङ्गे क्षेत्र पुरै ध्वस्त भएको छ र जुन चाहिँ नेपालको हिमाल र तराईलाई जोड्ने, नेपालको हिमाल र तराईलाई जोड्ने छोटो बाटो त्यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ त्यस क्षेत्रमा। त्यसै गरी अहिले चाहिँ नदी केही घटेको भन्ने खबर छ, तर त्यहाँ विभिन्न कोणबाट विभिन्न सामाजिक सञ्जालमा अहिले एउटा अफवाह फैलिएको छ। माथि केरुङ क्षेत्रमा, तिब्बत क्षेत्रमा कुनै हिमताल पुनः फुटेको र ठुलो बाढी आउन सक्छ भन्ने खालको हल्लाहरू अहिले चलिरहेको हामीले पाएका छौँ। र त्यहाँ अहिले मूलत त्रिशुली बजारमा ठुलो क्षति पुगेको छ, त्योभन्दा तल देवीघाटमा ठुलो क्षति पुगेको छ र माथि बेत्रावतीमा लगायत ती तटीय क्षेत्रहरूमा मानवीय क्षति यति नै हो भनेर अहिले यकिन गर्न सक्ने स्थिति छैन। मैले अघि पनि यहाँलाई जानकारी गराएको थिएँ। विद्युत वडा नम्बर 10 को गेरकुटार क्षेत्रको तल शुभघाट भन्ने स्थानमा खेतमा रोपो गोडिरहेका केही महिलाहरू, करिब 6 जना महिलाहरू बाढीले बगाएको खबर छ। त्यसै गरी त्योभन्दा पारिपट्टि 1 नम्बरभन्दा पारिपट्टिको खेतबाट पनि केही मानिसहरू जो खेतमा काम गरिरहेका थिए उनीहरू हेर्दा हेर्दै बगाएर लगेको भनेर त्यहाँका स्थानीयहरूले हामीलाई बताएका छन्। मानवीय क्षति कति भयो अहिले यकिन गर्न सकिँदैन। तथापि भौतिक क्षतिमा घरहरू, धेरै घरहरू बगाएको छ, कति घरहरूमा पानी परेको छ। पासाङ लाम्बो राजमार्गका विभिन्न क्षेत्रमा नदीले कटान गरेको परिस्थिति छ। अहिले त्यहाँ बाटो अवरुद्ध भएको छ। र जिना अघि पनि मैले भने यो त्योभन्दा तल विशेष गरी यता खानी खोलातिर र त्योभन्दा तल मुगलिनसम्मको तटीय क्षेत्रमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्नका निमित्त केही समय यहाँ सवारी साधन रोकिएको थियो नागढुङ्गामा। अहिले तल्लो तटीय क्षेत्रमा त्यति धेरै बाढी नआएका कारणले गर्दाखेरि अहिले केही खुकुलो बनाइएको अवस्था छ। र थप विवरणको लागि चाहिँ मैले विशेष गरी नुवाकोटको विभिन्न स्थानीय व्यक्तिहरूलाई त्यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेको छु। उहाँहरू अहिले सुरक्षित स्थानमा घर छोडेर सुरक्षित स्थानमा गएको र कतिपय स्थानमा विशेष गरी त्रिशुलीमा छतमाथि रहेका केही व्यक्तिहरूलाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको भन्ने खबर आएको छ। त्यसै गरी देवीघाट क्षेत्रमा रहेको घरहरूमा पनि घरका छतहरूमा मानिसहरू चाहिँ उद्धारका निमित्त पर्खाइमा रहेका मानिसहरूलाई त्यहाँबाट हेलिकप्टरले उद्धार गरेको भन्ने अपुष्ट खबरहरू प्राप्त गरेका छौँ। त्यहाँ त्यति धेरै मोबाइलमा पनि सम्पर्क हुन सकिरहेको छैन र अहिले टेलिफोन अवरुद्ध छ, विद्युत अवरुद्ध छ। माथिदेखि छिलुमेदेखि रहेका थुप्रै त्यहाँ त्रिशुली ए, त्रिशुली बी, त्यसै गरी त्रिशुली जलविद्युत केन्द्र, त्योभन्दा तल रहेको देवीघाट जलविद्युत केन्द्रमा पूर्ण रूपमा क्षति भएको प्रारम्भिक खबर हामीले प्राप्त गरेका छौँ। विद्युत आपूर्ति बन्द रहेको छ र त्यहाँ अहिले हामीले सम्पर्क गर्ने प्रयास गरिरहँदाखेरि पनि त्रिशुलीमा सम्पर्क हुन सकिरहेको छैन। हामी प्रयास गरिरहेका छौँ। त्यहाँका थुप्रै व्यक्तिहरूसँग मोबाइलमा सम्पर्क गर्ने प्रयास गरिरहँदा उहाँहरूको फोन उठिरहेको छैन। कतिपयको मोबाइल स्विच अफ गरेको परिस्थिति छ, कतिपयमा घन्टी गइरहेको छ, फोन उठिरहेको छैन। सायद त्यहाँ मानिसहरूले घरमै मोबाइल छोडेर हिँडेको कारणले पनि त्यसो भएको हुनसक्छ। र थप क्षतिको विवरण सङ्कलन गर्ने प्रयासमा हामी लागिरहेका छौँ। जिना,
यसअघिको बुलेटिनमा यहाँले नुवाकोटका स्थानीय प्रशासनका केही मानिसहरूलाई सम्पर्क गर्ने प्रयत्न गरिरहनु भएको थियो, के भयो त्यो? केही खबर अद्यावधिक गर्न पाउनुभयो कि के भयो?
पत्रकारहरूसँग मैले सम्पर्क गर्ने प्रयास गरेँ। त्रिशुली प्रवाहका शरण उत्सुकसँग मैले कुराकानी गर्दा उहाँसँग म अहिले फिल्डमै छु भन्ने मात्रै मैले बुझ्न सकेँ। त्यसपछि उहाँले बोलेको कुरा आवाज सुन्न सकिनँ। खोलाको आवाज ठुलो आइरहेको थियो, सायद उहाँ त्यहाँ उद्धारमा जुटिरहनु भएको छ कि। त्यसै गरी अन्य पत्रकार साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। कतिपय अवस्थामा तल्लो तटीय क्षेत्रमा रहेका घरहरूबाट सम्भावित दुर्घटनाबाट बच्नका निमित्त मानिसहरू अत्तालिएर माथि गएर बसिरहेको भन्ने खबर पाएका छौँ। मूलत त्यहाँ रहेको विद्यालयहरूबाट चाहिँ क्षति हुन पाएको छैन, सौभाग्य भन्नुपर्दछ।
त्रिशुली हाई स्कुल छ त्यहाँ, त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय, त्यसै गरी त्योभन्दा माथि रहेको ओममान्य पब्लिक स्कुल र तल देवीघाटमा रहेको जालबादेवी बोर्डिङ स्कुलबाट थुप्रै विद्यार्थीहरूलाई सकुशल उद्धार गरेको भन्ने हामीले खबर पाएका छौँ। दिउँसो अथवा बिहानी पख आएको बाढी भएका कारणले गर्दाखेरि पनि ठुलो मानवीय क्षति भने हुन पाएन, त्यो एउटा सौभाग्यको कुरो रह्यो। तर भौतिक क्षति भन्ने पनि यो अकल्पनीय र मानिसले सोच्दै नसोचेको, किनभने त्रिशुली नदी निकै गहिरो भएर बग्ने यो हिम नदी हो, त्यसले त्यति धेरै बाढी अहिलेसम्म त्यो बाढी ल्याएको सुनिएको थिएन। तथापि यो तिब्बत क्षेत्रबाटै अथवा केरुङ क्षेत्रबाटै हिमताल फुटेर आएको हुन सक्ने अहिले प्रारम्भिक आङ्कलन गरिएको छ र यतिखेर त्यो क्षेत्रमा अर्को एउटा त्रास फैलिरहेको अवस्था छ। यतिखेर नदी पुरानै स्थितिमा फर्केको भनेर त्यहाँबाट खबर गरिरहँदा पनि कतिपयले चाहिँ पुनः अर्को हिमताल फुटेको छ र त्यसले ठुलो क्षति निम्त्याउन सक्छ भन्ने त्रास फैलिएको परिस्थिति छ र हराइरहेका बासिन्दा आफ्ना आफन्तजनहरूलाई कसरी खोज्ने भनेर अहिले घर परिवारका मान्छे, गाउँलेहरू अब यो एकदमै अप्ठ्यारो परिस्थितिमा बसिरहेको अवस्था र विद्युत आपूर्ति बन्द भएको कारणले गर्दाखेरि यतिखेर संसारमा केवल अहिले मोबाइलमा मात्रै भर पर्नु परेको अवस्था छ जिना, र थप विवरण बुझ्ने प्रयास हामी लागिरहेका छौँ।
सुशील, यो गजुरीसम्म बाढी आइपुगेको भन्ने खबर छ, यसको प्रभाव चाहिँ अहिले मुगलिन धादिङ सडकमा चाहिँ के देखिएको छ त्यसबारे पनि जानकारी गराउनुहोस्।
केही समय अगाडि मैले अघि त्यहाँका वडा नम्बर 8 का वडा अध्यक्ष रमेश आचार्यसँग कुराकानी गरेको थिएँ। उहाँले जनाएअनुसार त्यहाँ बाढीको प्रभाव अघि केही समय अगाडिको कुरा हो यो, उहाँले त्यहाँ बाढी आइरहेको भन्ने खबर गर्नुभएको थियो। तथापि हामी सबैतिर टेलिफोन गरिरहेका छौँ, म फोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यथार्थ विवरण आउन बाँकी नै छ। अपुष्ट खबर अनुसार अब अहिले पुनः अर्को बाढी आउँछ भन्ने त्रासमा रहेर मानिसहरू अझै आफ्नो घरमा फर्किन नसकिरहेको अवस्था र एक खालको बिचल्लीमा परेको खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। मूलत बेत्रावतीदेखि तल्लो तटीय क्षेत्र यो विदुर अनि विदुरभन्दा तल बट्टार र मूलत त्रिशुली बजार क्षेत्र लगभग पूर्ण ध्वस्त भएको खबर हामीले प्राप्त गरेका छौँ। त्रिशुली बजार, त्यसै गरी ढुङ्गी बजार पूर्ण रूपमा ध्वस्त भएको हामीले खबर प्राप्त गरिरहेका छौँ। विभिन्न सामाजिक सञ्जालमा आएका दृश्यहरू हेर्दा निकै भयावह देखिन्छ यो दृश्यहरू। जिना।
हस्त, जानकारीको लागि धन्यवाद सुशील। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता सुशील पाण्डे, हामीसँग धादिङ सडक खण्डबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो।